नागरी फार्म चियाबारीमा हिजोको घटनापछि आज गेट मिटिङ गरियो। गोरामोमो श्रमिक नेता सोनाम तामाङ तथा हाम्रो पार्टी श्रमिक नेता योगेन थापाको उपस्थितिमा गेट मिटिङ सम्पन्न गरियो। सम्पूर्ण चिया श्रमिक एकत्रित भएका श्रमिक तथा श्रमिक नेताहरूको उपस्थितिमा सम्पन्न गेट मिटिङमा रहल 4% बोनस भुक्तान नगरिएसम्म काम नगर्ने तथापि सोमबार हुने श्रमिक संगठन समन्वय समितिको कार्यक्रमको निर्णयको आधारमा अघिल्लो कार्यक्रम निर्धारण गरिने सहमति बन्यो। अर्कोतिर श्रमिकको पक्षबाट पूर्ण खातीले हिज दिएको बयानलाई राजनीतिकरण गरिएको तथा तिनलाई सोधपुछको निम्ति आउटपोस्ट बोलाएको घटनालाई केन्द्र गरेर श्रमिक एकता भंग गर्ने षड्यन्त्र भइरहेको आरोप लगायो। यसबारे दुई श्रमिक नेता तथा पूरन खातीले यसरी आफ्नो मन्तव्य जाहेर गरेका छन्।
पन्छीदेखिको लिएर त्यहाँ कर्मचारी चपरासी सबै हुनुपर्छ। अन्त यहाँ हामी डिसाइड गरेर लेखापढी गर्नुपर्छ, पक्का दिन्छु भनेर लेखापढी गर्नुपर्छ। कुन तारिक दिन्छ, कुन दिन दिन्छ त्यो पनि भन्नुपर्छ। होइन भने फेरि भोलिपल्टदेखि बन्द हुन्छ हाम्रो कमाइ।
हिजो काम लाउने को हो त्यो पनि हुनुपर्छ, त्यो दिनको दिनमा निस्किनुपर्छ।
हामी कामै गर्दैनौँ। हिजो पोल लाउने मान्छे पनि निस्किनुपर्छ यहाँ। मान्छे निस्केको हुनुपर्छ यहाँ।
रिपोर्ट गर्ने मान्छे को हो?
कुन चाहिँ हो त्यो पोल लाउने?
हाम्रो लागि बोल्ने मान्छे निस्केको मान्छेलाई बोलाउने मान्छे
हामी साधारण जनतालाई खानामा बोलाएर ब्ल्याकमेल गर्नु त भयो।
त्यो पुरान भाइको पछि हिँडेको र हामी, पुरान भाइको पछि हिँडेको हामी लेबर हो त, ऊ पनि मर त, उसले पनि थाहा छ। उसकै पैसा खोजेको हामीले, हाम्रै पैसा खोजेको, उसले मात्रै उसको पैसा खोजेको र हामीले पैसा खोजेको र गएको त।
उनीहरूले कुटनीति गर्दा त हुनु।
लेबरको घरमा बोल्दाखेरि लेबरले नै कम्प्लेन गर्नुपर्छ, त्यो उनीहरू चाहिँ यहाँनिर निस्केको हुनुपर्छ नि त।
उनीहरूको हामीलाई यहाँ हामी एकजना बोल्यो भने चाहिँ उसले दबाउ गर्नु।
त्यो दिनमा चाहिँ ऊ पनि त एउटा लेबर हो नि त, लेबर भएर हाम्रो लागि बोल्नु पर्यो नि त।
उनीहरूको भुल छैन भने त आज आएर हामीलाई भन्नु पर्थ्यो नि त, किन आएन आज? हिजो उनीहरूले भुल गर्यो, हिजो उनीहरूले भुल गर्यो, मान्यौँ हामीले। अब एउटा फोन गर्दाखेरि काम गर्दैछ भने र पनि हामी नारा जुलुस लाउँदाखेरि उनीहरूले निस्किदिएर भुल भइहाल्यो लगा भन्यो, लगायौँ, यसलाई माफ माग्छु हामी, भुल भइहाल्यो भनेर भनेको भए सकिहालेको थियो नि त, किन भाग्नु?
अब के भन्छ गेट मिटिङ भयो। त्यो गेट मिटिङमा चाहिँ अब यसको फल चाहिँ के भयो भन्दाखेरि जबसम्म हामीलाई 4% हालिदिँदैन तबसम्म चाहिँ हामी काम नगर्ने भइरहेछ। तर सोमबार चाहिँ माथिबाट जुन डिसिसन ल्याउँछ अब यहाँनिर हाम्रो युनियनहरूले त्यो अनुसार नै हामी कुरा गर्नेछौँ।
सर्वप्रथम है हाम्रो नागरिकको सम्पूर्ण श्रमिक जो चाहिँ अहिले एकबद्ध भएर एकतामा एउटा स्ट्यान्डमा उभिएर तपाईँहरू उपस्थित हुनुभएको छ, सबैलाई सम्बोधन गर्दै है आज हामी हिजोको कतिवटा घटनाहरू घट्यो जो चाहिँ घट्नु नहुने कुरो हो नागरिक फर्ममा है। र अहिले सम्पूर्ण यो 20% बोनसको लागि चर्चामा चलिरहेको अहिले जुन आन्दोलन छ श्रमिकहरूको, त्यो आन्दोलनको लागि विभिन्न ट्रेड युनियनहरूले, 8वटा ट्रेड युनियनहरूले एकमुष्ट भएर एउटै मञ्चमा उभिएर हाम्रो श्रमिकहरूको हक र अधिकारको लागि लडाइँ लडिरहेको छ। त्यो तपाईँहरूलाई पनि थाहा छ होइन। र कतिवटा कुरो माथिको ट्रेड युनियनहरूले, हाम्रो अग्रजहरूले, उहाँहरूले हाम्रो श्रमिकहरूको हितको निम्ति लडाइँ लड्दै लड्दै पनि कतिवटा कुरो हामीलाई यो तल्लो स्तरको कमानमा है, ग्रासरुट लेभलमा जसले ट्रेड युनियनहरू गर्दैछन् उहाँहरूलाई माथिबाट इन्स्ट्रक्सन आउँछ, निर्देश आउँछ कि हाम्रो अहिले लडाइँ कहाँसम्म पुगिरहेको छ र कस्तो प्रकारको रणनीति भइरहेको छ, त्यो रणनीतिलाई फलोअप गर्नु भनेर हामीलाई निर्देश आएको हुन्छ। सो निर्देशअनुसार तपाईँहरूलाई हामीले विगतको दिन, अस्तिको दिन तपाईँहरूलाई हामीले त्यही कुरो जनाउन चाहेको थियौँ। डिभिजन र अप्पर डिभिजनको जुन हाम्रो यहाँ एउटा प्रथा छ त्यो छ है, जुन जग्गा छ, र त्यसमा हामी तपाईँहरूलाई मेसेज दिइसकेपछि तपाईँहरूले एउटा निर्णय लिनुभएको थियो कि हामी जब तक 20% बोनस हुँदैन तब तक हामी काममा नहिँड्ने होइन, त्यही थियो कुरा। अनि त्यसमा अडिट हुँदाखेरि सबैले जानकारी पाएको हो, अप्पर डिभिजनले लोवर डिभिजनले पनि पाएकै हो है। र हिजो जुन कार्य भयो, यो कार्य चाहिँ के हुँदैछ भनेदेखि चाहिँ यहाँ चाहिँ कहीँ न कहीँबाट हाम्रो एकतालाई भँगाल्ने कुरो गर्नु पऱ्यो, षड्यन्त्र हुँदैछ यहाँ होइन। यो षड्यन्त्रमा चाहिँ हाम्रो श्रमिकहरू अगुवाई सचेत हुनुपर्छ। हेर्नुहोस् है, हामी उहाँहरूलाई पनि दोष लाउँदैन जो चाहिँ 4जना आएको थियो है, र उहाँहरू जुन षड्यन्त्रमा पर्नु हुँदैछ तपाईँहरू आफै जोगिनुहोस्। यसले गर्दामा भविष्यमा तपाईँहरूलाई अप्ठ्यारो पर्न जान्छ होइन। हामी त भन्दैछौँ ट्रेड युनियनको यदि निर्देश तपाईँहरूलाई माथिबाट आएको अमान्य, तपाईँहरूलाई त्यो असन्तुष्टि छ भने तपाईँहरूले आफ्नो हक र अधिकारको लागि तपाईँहरू अघि आउनुहोस्। हामी सदैव एउटा ट्रेड नभएर होइन, लेबरको छोरा भएर हामी यहाँ यस चियाबारीमा हामीले पनि विगत दिनहरूमा फडाइहरूमा हामी हिँडेकै हो। हामीले पनि 2 वर्ष 3 वर्ष यस कमानमा कार्य गरेकै हो। हाम्रो पनि खुन र पसिना यस गाछमा हामीले सिँचाएका छौँ। त्यही आधारमा हामी तपाईँहरूको श्रमिकहरूको हितमा अगाडि जहिले पनि हुन्छौँ भनेर तपाईँहरूलाई हामीले वचन पनि दिएको छौँ। हामी त्यो वचन अनुसार हामी तपाईँहरूको अगाडि हुन्छौँ पनि। र अब तपाईँहरूलाई हाम्रो अहिले जुन लडाइँ लडिरहेको छ 4% को लागि, त्यो विषयमा म तपाईँहरूलाई जानकारी दिन्छु है। 1 घन्टाको गेट मिटिङ जुन थियो माथिबाट निर्देश, होइन, त्यो आधारमा आज हामी तपाईँहरूलाई गेट मिटिङ गर्न आएका छौँ। र तपाईँहरूले विभिन्न सोसियल मिडियाबाट पनि जानकारी प्राप्त हुँदैछ। र एक्चुअलमा चाहिँ अहिले पर्सि सोमबारको दिन 7 तारिक है, डागापुरमा डेमोन्स्ट्रेसन छ। सम्पूर्ण सङ्गठनहरूलाई एकता सङ्गठनको जुन श्रमिक सङ्गठनको अहिले एउटा साझा मञ्च छ, त्यो मञ्चले डेमोन्स्ट्रेसन यानि कि धरना गरिरहेको छ। र त्यो धरनामा सम्पूर्ण श्रमिकहरूलाई पनि त्यहाँ उपस्थितिको उहाँहरूले अपिल गर्नुभएको छ। र हामीलाई लाग्छ कि यो संयुक्त मञ्च जुन छ, संयुक्त मञ्चले कार्य गरिरहेको छ, यसमा कुनै पोलिटिकल नेताहरू पनि बोलेको छैन, श्रमिक हितको निम्ति बोलेको छैन भन्ने हेतुले नै होला उहाँहरूले आफ्नो आफ्नो पार्टीको झन्डा लिएर एक मञ्च देखाउने, सम्पूर्ण पार्टी पनि त्यो श्रमिक सङ्गठनमा 8वटा जुन श्रमिक सङ्गठनको छ र सम्पूर्ण पहाडको पार्टी पनि एउटै मञ्चमा छ भन्ने कुरो देखाउनका निम्ति पनि होला। पर्सि सोमबारको धरना जुन छ, जुन प्रकारले अस्ति संयुक्त मञ्चले एउटा साझा मञ्चले दार्जिलिङमा र्याली गरेर एउटा उहाँहरूले डेपुटेसन जुन चढाएको थियो डिएलसीलाई, त्यसको आधारमा उहाँहरूले एउटा पत्रचार गरेको थियो, जसमा चाहिँ आफ्टर यो 16% हालेपछि 4%को लागि चाहिँ आउँदो पूजा दसैँ पछि चाहिँ एउटा पक्कापक्की डेट चाहिँ नतोकेर उहाँहरूले एउटा चिठी पत्र पठाएको थियो, त्यसको निम्ति पहल हुन्छ भनेर। तर त्यसको पक्का डेट छैन। हुनसक्छ कि सरकार पक्षले, यो मालिक पक्षले लेबर हितको निम्ति कार्य नगरेको पनि हुनसक्छ, नत्र भने डेट दिन्थ्यो होला। तर त्यो डेट नदिँदा चाहिँ त्यही डेट निम्ति उहाँहरूलाई फिक्स गरौँ, यो 4% तपाईँहरूले दिनुहुन्छ अथवा हुँदैन, र दिनुहुन्छ भने कहिले दिनुहुन्छ, यसकै लागि चाहिँ पर्सि धरना भइरहेको छ। अब हामी आयौँ श्रमिकहरूको है, अब नागरी फार्मको स्थिति। र हामीले अस्ति पनि भनेको थियौँ, सम्पूर्ण लेबरहरूले पनि भनेको थियो, जुन जुन गार्डनमा यदि कार्यरत भयो र सम्पूर्ण गार्डनलाई एउटै लेबरले कार्य भयो भने हामी पनि निस्किन्छौँ। हुनु त हो, प्रत्येक जग्गामा हेर्नुहोस् आफ्नो आफ्नो हिसाबले कार्य गरिरहेको छ, कसैले धरना गरेको छ। हिजो हामी साङमा टर्जम सेलिङबुङ चियाबारीको श्रमिकहरूले बाटोमा ओर्लिएर आफ्नो हक र अधिकारको निम्ति नारा जुलुस लाउँदै उहाँहरूले शान्तिपूर्वक गरेको छ, शान्तिपूर्वक आफ्नो हक अधिकारले उहाँहरूले माग्न खोजिरहेको छ र हामी पनि त्यो कार्यहरू गर्न सक्छौँ। र अघि भर्खरमा आयो हाम्रो साथीलाई जो लेबरको हितमा अस्ति लेबरको तपाईँहरूको हाम्रो एकमुष्ट भएर उहाँ 2-3 शब्द बोल्नुभएको थियो र उहाँलाई अहिले हामीले सुन्न आयौँ, उहाँले प्रशासनिक दबाब दियो। र हाम्रा जति पनि यहाँबाट जो जसले लोकल नेताहरू छन् अथवा ट्रेड युनियनका जो पनि छन् साथीभाइहरूलाई, तपाईँहरू आएर यहाँनिर लेबरको साथमा उभिनुहोस्। यानि कसै लेबरले बोल्छ भने उहाँलाई यस्तो प्रकारको चाहिँ प्रशासनिक दबावहरू दिने कार्य चाहिँ नगरिदिनुहोस्, बन्द गर्नुहोस् यो तपाईँहरूले गर्नुहुँदैछ भने पनि, किनभने यसले भविष्यमा तपाईँमाथि के कस्तो आइपर्ला त्यो तपाईँ आफै जान्नुहोस्। किनभने श्रमिकहरूको लागि हो, श्रमिकहरूको लागि सम्पूर्ण ट्रेड युनियन एक भइरहेको छ, सम्पूर्ण पार्टी एक भइरहेको छ, सम्पूर्णको मागै एउटै छ कि 16%लाई त्यागेर 20% दिनुपर्छ भन्ने एउटा माग छ। यो 20%को लागि सम्पूर्ण एक भइरहेको छ भने तपाईँहरू पनि एउटै मञ्चमा आएर एक भएर श्रमिकहरूलाई साथ दिनु भन्ने म यहाँबाट उहाँहरूलाई पनि आह्वान पनि गर्न चाहन्छु।
मलाई चाहिँ के हालेको छ यहाँ भन्दाखेरि चाहिँ लेबर मात्रै नभएर चाहिँ यसले बिजेपी गर्छ यहाँ भन्ने होइन। अब पार्टी त अब एलएफ छ, गोजमुमो यहाँ साथीले भनिहाल्नु भयो, सम्पूर्ण पार्टी छ, तर पनि अब यहाँ बिजेपी गर्नु चाहिँ दार्जिलिङमा अलिकति साह्रै छ। त्यो हिसाबले अब हामीले गरेको त 3-4 वर्ष भइसकिसक्यो गरेको, तर यहाँ चाहिँ अब खासमा भन्छ बिजेपीले पनि केही त गरेकै त छैन। बिजेपीले तान्त्रिकसित झगडा गरेको छैन, कसै मजदुरसित झगडा गरेको छैन। उनीहरूको माग्ने अधिकार सेन्टरसित छ, त्यो सेन्टरको कामहरू एमपी महोदयले गरिरहनु नै भएको छ। यहाँको काम गर्नुपर्ने त हाम्रो अब जो हाम्रो यो ग्रासरुट लेभलमा हेर्नुपर्ने नेताहरू उहाँहरूले गर्नुपर्ने हो नि त। अन्त आजको दिनमा यस्तो प्रशासन लगाएर ममाथि यस्तो अब एउटा दमन नीति चलाउँछ भनेदेखि त अब म एउटाले गर्दाखेरि सम्पूर्ण नागरिक ठाउँमा अशान्ति फैलिन्छ भने त्यसको लागि म ठिक छ पछि हट्नु तयारी छु भन्ने चाहिँ मेरो भनाइ। किनभने यहाँ झैझगडा नहोस्, शान्ति होस् भने डर चाहिँ डराएको चाहिँ होइन, तर यहाँसम्म पनि अब हामीले सहँदा सहँदा पनि अब यो खालके गएर वाट्सएपतिर बडाबाउसित प्रमाण दिए भनेर भिडियो एक्लैलाई राखेर मैले गरिदिएँ, बात मारिदिएँ, अब राम्रोसितले भनिदिएँ। तर अब भोलिको दिनमा यहाँ नागरिक फार्ममा केही कुरो भयो, कुनै पनि एउटा अप्रिय घटनाहरू घट्यो भने अब तिमीमाथि त्यस्तो खालको एउटा आएको छ है हामीलाई, उहाँहरूले नराम्रो भनेको छैन, यहाँको जति पनि एसआईहरू हुनुहुन्छ उहाँले चिन्नुहुन्छ, उहाँहरूले मजाले सम्झाउनु भयो तपाईँको यस्तो छ, हामीलाई पनि एउटा ड्युटी हो, त्यो ड्युटी पुरा गरेको मात्रै हो भन्ने चाहिँ भन्नुभएको छ। तर अब यहाँ चाहिँ अशान्ति चाहिँ नहोस्, शान्ति चाहिँ कायम, मलाई भन्नु चाहेको चाहिँ तैँले लिड गर्दो रहेछस्, तैँले यहाँ शान्ति गरिदे भन्नु खोजेको चाहिँ मलाई हो। त मैले चाहिँ सिधै भने म यहाँको नेता होइन, मैले नगर भन्दा गर्दैन, मैले गर भन्दा गर्दैन, मैले मान्छे बोलाउँदा आउँदैन। अहिले पनि म यहाँ आउँदाखेरि छ तपाईँको छ, तर अब भोलिदेखि चाहिँ यस्तो उयो नगरिदिनु भने म चाहिँ अब भन्न चाहन्छु। अब यो मिटिङ उयसमा चाहिँ जति पनि कमानको विषयहरू छ यसमा चाहिँ अब मेरो आजसम्म मात्रै हो, किनभने म अब यहाँ मैले गर्दा अशान्ति चाहिँ म गर्नु चाहदिनँ। त यो जति पनि यहाँको उयोहरू हुन्छ के अरे हामी यसरी गेट मिटिङहरू गर्छौँ, त्यसमा म भाग लिन्छु, तर म अगुवा भएर चाहिँ अगाडि अब उनीहरूले चाहेको त्यस्तै रहेछ म आउँदिनँ, साधारण भएर नै सबैलाई म सहायतै गर्छु। त्यति चाहिँ मेरो।
एक श्रमिक हो नि त, किनभने हामी त 20% दिएर हामी एक श्रमिक एक भएर खोजेको हो नि त, हो कि भन्नुहोस् त। अब त्यस्तै जान्नुमा हेर्नुहोस् है, अब म अहिले त अब स्टेटको युनियन पनि हो, म त एक अब माथि अप्परको लेबर पनि हो होइन, लेबर पनि हो। तर हिजो मैले सुन्दाखेरि अब मिडियामा पनि हेरेँ, डिटिभी दार्जिलिङ न्युजमा हेरेँ, त्यहाँ चाहिँ अब तिनै पार्टीले उयो गरेर चाहिँ ड्युटी आएको भन्यो। त्यति बेला म त मेरोबाट त के मैले त केही भनेको पनि छुइनँ, हस्तक्षेप गरेको पनि छुइनँ त्यहाँ काममा जा भनेर। किनभने मेरो अध्यक्ष अजय एडवर्ड हेर्नुभएको छैन, चिन्नुहुन्छ अजय एडवर्ड सर, हेर्नु श्रमिकको लागि कस्तो चाहिँ उहाँ धरनातिर बसिरहेको छ, आन्दोलन गरिरहेको छ। अब मेरो अध्यक्ष त अब त्यस्तो आन्दोलन श्रमिकको लागि गर्दैछ भन्दाखेरि म त्यस्तो घटिया काम गर्छु भन्नुहोस् त। मेरो अध्यक्षको इज्जत जान्छ, मेरो पार्टीको इज्जत जान्छ, मेरो नागरिकमा इज्जत जान्छ, मलाई सेन्ट्रल कमिटीबाट फोन आउँछ। अब यो च्यानल मार्फत अब उहाँ हेऱ्यो होला नि, अब मलाई भोलि पर्सितिर फोन आउनु पनि सक्छ, मलाई सेन्ट्रल कमिटीमा बोलाउनु पनि सक्छ। तर यो नागरिकमा काम लाग्यो भन्दाखेरि त्यसमा चाहिँ मैले त काम लगा भनेको होइन नि त मैले, हो कि भन्नुहोस् त। खालि मैले त अब निर्देश अनुसार 1 घन्टा गेट मिटिङ, त्यहाँदेखि काममा मैले भनेको, त्यो त अब काममा जानु नजानु त्यो त तपाईँहरूको इच्छा हो नि त, अब मेरै उयो हो, हो कि भन्नुहोस् त। तर त्यस्तो चाहिँ हिजो आएछ, मैले अब थाहा पनि थिएन, मैले न्युज अनुसारै हेरेको। अब आज तपाईँले अब हामीलाई बोलाउनु भयो, अप्परको पनि आएको छ, अब तपाईँहरूको के डिसिजन छ भन्दै थियो होइन। अब त्यो अब तपाईँहरूले भन्नुहोस्, हामी पनि भन्छु।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।